एक झुटा सब
तपाईँले सब झुटो बोल्नुभयो अरे।
होइन, साँचो साँचो, खुद्दै मेरी सासू र ससुरा सँगै सुतेका थिए, म भित्र सुतेको थिएँ, मेरा ससुरा भित्र, मेरो ओमा गयो कि नै।
झुटा झुटा आरोप लगाएको, सब झुटा बोलेकी हो।
उतिखेर सासूले पनि भने अहिले राति 9 बजे बुहारीका उहाँ किन जाने भनेर पनि भने सासूले। अनि नै कोही केही भन्दैन भनेर भने मेरा ससुराले गएर गालामा माइ खाए पनि हुन्, नराम्रो हिसाबले खाए राम्रो हिसाबले खाए म त्यो थाहा पाउँदैन, खाए
त्यसरी त्यो सब नै, त्यो सब झुटा हो।
अनि तपाईँले छुयो खानुहुन्न अरे बुहारीको भान्जीको।
यो छोरो तेरो मेरो काखको लोग्ने, मसित सुतिया लोग्ने आफूले सुताइ भन्दाखेरि मैले देउता गरेको छु, म खाइन्न,
खाना मेरो हातको खान्न।
त्यही त, त्यही कुरा छाड्नुभयो।
छोडे छाडेँ मैले। छोरो सुतालिसकेपछि म यसको लोग्ने छोरो यसका बिस्ताराबाट मैले लगेर म सुताइसकेपछि म त्यसकी सौता भइसकेपछि भनेर यस्तो आरोप लगाई भनेर मैले तब देउता छोए
होइन, मैले त्यस्तो भने होइन, नाइ नाइ मैले त्यस्तो भने होइन, मैले त्यस्तो भने होइन, नाइ नाइ
तपाईँले त्यस्तो त्यस्तो आरोप लगाउनु भयो सासूमाथि।
म छोराकी जोइ उँधो भएखेरि अब
मैले त्यस्तो भने होइन, नाइ
सासु भनेको त आमा जस्तै हुन् नि।
चाहिँ
नाइ नाइ मैले त्यस्तो भनेकै छैन, भनेकै छैन, मैले भनेै छैन,
भनेकै छैन गरे छोराकी जोइ काखबाटी सुतेर चौकी सुक्कर चौकीको पुलिसले थाहा होला।
भनेकै
दर्शकबृन्द नमस्कार, म भिम मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ BS digital. दर्शकबृन्द, केही दिन अगाडि हामीले कैलाली जिल्लाको बौनियामा एकजना पीडित महिलाको
जात्रा
हामीले इन्टरभ्यू लिएका थियौँ र हामीलाई विदेशबाट साउदीबाट फोन गरेर मेरो श्रीमतीले न्याय पाएको छैन, न्याय दिनु पर्यो सर भनेर बोलाउनु भएको थियो।
छोराले गरायो, मैले गराएँ
हामी त्यहाँ गएका थियौँ, हामीले दुईवटा भिडियो बनायौँ। त्यसपछि आज हामी घरमा आएका छौँ। घरमा सासू हुनुहुन्छ उहाँको, हामी कुराकानी गर्नेछौँ। खासमा के हो यो, सकेसम्म त हामीले मिलाउने कोसिस गर्ने हो। कृष्ण रोकाएको आमा हामीसँग हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। सकेसम्म अब हामी त मिलाउन कोसिस गर्नेछौँ। हजुरलाई स्वागत छ है। जस्तो कि तपाईँको बुहारीले तपाईँहरूलाई आरोप लगाएका छन् है, तपाईँले सुन्नुभयो होला, भिडियो हेर्नुभयो होला, के लाग्छ तपाईँलाई?
झुटा भनेको छ, सब झुटा हो त्यो।
के के कुरा झुटा हो?
त्यो ससुराले खाना खुवा भनेको, अब चाहिँ तेल लगा भनेको, पानी खुवा भनेको, बिस्तारामा मुत्छु भनेको, सब झुटा बोलेछ। आफ्नो केही सही सब इमान्दारी भएछ, सब हाम्रो झुटा आरोप लागेछ। सासूले सपोर्ट गरेछ अरे, आफ्नो बुढाको सपोर्ट गरेछ, मैले यसको सपोर्ट गरेर म लोग्नेबाट छुट्टेर म यसित भए आउँ।
तपाईँले कुट्नु पनि भयो अरे सासु आफ्नो बुहारीलाई।
मलाई पिट्याइयो, सुन्नु पहिलाबाटको कुरा। अब चाहिँ बेलुका यो सिमला गएको थियो, बेर बेर पैसा पठा पैसा पठा भन्ने रहेछ, पैसा पठा भन्ने रहेछ। अब चाहिँ रिस उठ्यो रहेछ, अब ढेडी गरेको पैसा मिल्दैन महिना नपुगेर अब चाहिँ ब्ल्याकमा हालिदियो रहेछ। यो गएछ साथी कहाँ फोन हान्न फाने, अब चाहिँ तेरो श्रीमती पहिलो गयो कि भन भन्ने रहेछ। त्यो साथीले फोन गरेर रहेछ, तेरो श्रीमती फलाना, तेरो श्रीमती त पहिलो गइगयो भन भन्ने रहेछ, भनेको छ त्यसले। अब आएपछि पार्टी खाउँला साथी भनेर मजा गरेर रहेछ। यो आई मैले खानासाना रोटीसोटी पकाएँ, बुहारी खा भने, म खान्न भनेर सुती गएँ, म पनि सुती गएँ।
सुन्नु न, अब उहाँले के के कुराहरू जस्तो मिडिया बोल्नुभयो तपाईँले सुन्नुभएको छैन, के के कुरा अब तपाईँलाई आरोप लगाएका छन्, त्यस्तो के कुरा होला नि?
त्यही भनेछ, एक झुटो एक साँचो छैन यसलाई।
एक साँचो छैन, तपाईँले सब झुटो बोल्नुभयो अरे।
एक झुटा सब झुटा झुटा आरोप लगाएको, सब झुटा बोलेकी हो।
होइन, साँचो साँचो, खुद्दै मेरी सासू र ससुरा सँगै सुतेका थिए, म भित्र सुतेको थिएँ, मेरा ससुरा भित्र, मेरो ओमा गयो कि नै। उतिखेर सासूले पनि भने अहिले राति 9 बजे बुहारीका उहाँ किन जाने भनेर पनि भने सासूले। अनि नै कोही केही भन्दैन भनेर भने मेरा ससुराले गएर गालामा माइ खाए पनि हुन्, नराम्रो हिसाबले खाए राम्रो हिसाबले खाए म त्यो थाहा पाउँदैन, खाएका हुन्।
त्यसरी त्यो सब नै, त्यो सब झुटा हो। मैले त थाहा पाउँदै थाहा पाइनँ, सब झुटा हो।
ल ठिकै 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 छ। तपाईँको बुहारी आज यहाँ घरमा आएछन्, तपाईँ के चाहनुहुन्छ? बुहारीलाई यहाँ राख्नुहुने कि के हो तपाईँ छ नि?
आफै नजाते
बस भनेको छु, आफ्नो घर सम्हाल्छ, आफ्ना बालबच्चा सम्हाल्छ, मैले नबस भनेको छैन।
अनि तपाईँलाई यहाँ बस्नु भन्नुभएको छ, तपाईँ बस्नुहुन्छ यहाँ?
बस्न दिए पो बस्नु,
बस्न दिन्छु भन्नुभएको छ।
हामीले त बस्न दिएको छु, कहिले पनि लखेटिया छैन।
अहिले मुखले त बस्न दिन्छु भन्छ नि त, चौकी सँगै
नै रेकर्ड छ, रेकर्ड छ, यहाँ रेकर्ड छ, त्यो टेन्सन नलिनु।
हातमा हामीले हात समातेर कसैले गरेका छैन। यो आफ्नै मनमर्जीले जान्छ, मनमर्जीले आउँछ, मनमर्जीले जान्छ, मनमर्जीले आउँछ। यो
तपाईँले थाहा होला त बुहारीको के गल्ती कमजोरी के थियो?
केही कमजोरी नै, यो आमाले बोलाएपछि गइजाने, आमाले अझ केसरको लाग्छ यता आइजाने त्यो नै, त्यो पनि मलाई थाहा छैन, त्यो नभएको मलाई थाहा छैन।
कोही केटाहरूसँग घुम्न जाने यस्तो के थियो?
एउटा रेकर्ड मात्र यहाँमा यसले को केटा साथ फोन गरेको रेकर्ड मात्रै छ, मलाई थाहा छैन, यहाँ धेकाइदिन्छु म।
ल ल त्यो सुनाउनुहोस्, ल सुनाउनुहोस्, रेकर्ड छ। ल एकछिन हामी सुन्छौँ, अरूलाई भनिदिनुहोस् त्यो मोबाइल त हामी त्यो सुन्नेछौँ एकछिनमा। जस्तो कि हामीले पनि हेऱ्यौँ तपाईँको होइन, त्यो म्यासेजहरू हेऱ्यौँ, म्यासेजमा चाहिँ अब त्यस्तो छैन, अब हाई हेलो के छ, खाना खाना त्यस्तो छैन। अब साथीहरूमा पनि त्यस्तो कुरा हुनसक्छ, थाहा भएन। जस्तो कि अब तपाईँको बुहारी आज यहाँ आउनु भएको छ होइन, जस्तो कि हामी सकेसम्म त मिलाउन कोसिस गर्ने होइन, हामीले कसैको घर बिगार्न हामी चाहँदैनौँ। हामी सकेसम्म हामी मात्रै होइन, सबैले मिलेर बसोस् भन्ने चाहन्छ क्या। तपाईँहरू अदालतमा गए पनि त्यही कुरो होइन, पहिला मिलेर आउनुहोस् भन्नुहुन्छ। जस्तो हामीलाई अब खबर आइसकेपछि हामी आएका थियौँ, हामी आफै आएका होइनौँ, हामीलाई फोन गरिसकेपछि, तपाईँको छोराले फोन गरिसकेपछि हामी यो ठाउँमा आएका थियौँ।
जस्तो कि तपाईँको नागरिकता पनि छैन भन्नुभयो, बिहा दर्ता छैन होइन?
छैन,
कति वर्ष भयो अहिले बिहा गरेको?
8 वर्ष भयो।
8 वर्ष भयो। तपाईँलाई त तपाईँको सासूले नागरिकता पनि बनाइदिन्छु भन्नुभयो।
नागरिकता बनाउने इच्छा भइदिए त ल्याएको थिएँ, विवाह गरेको थिएँ, त्यतिखेर बनाइदिन्थेँ नि।
बनाइदिन्छु भनेको हो, बनाउन दिन्न यसले, बनाउन्न पनि।
भने होइन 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 भने होइन,
सुन्नु, तपाईँलाई नागरिकता नभएर तपाईँ घर छोडेको?
होइन होइन, जे पनि होइन, यसको सब यसैको साँचो मान्नुहोस्।
होइन टर्चरले छोडे। अब
टचरले यसले टचर मलाई कति दिएछ र मलाई थाहा छ।
तपाईँले नागरिकता सुन्नु, तपाईँले नागरिकता बनाइदिए तपाईँ बस्नुहुन्छ?
त्यही त। हजुर,
नागरिकता बनाइदिएपछि बस्नुहुन्छ? नागरिकता बिहा दर्ता
अब त्यो नागरिकता बनाएर नागरिकता चाट्ने केही होइन। अहिले अब त तेरो गरेर खा भनेको छन् त म कसरी खानु त? यिनीहरूले मुखले एक कोठा दिएछन्, मुखले 2 कट्टा जग्गा दिए,
न अहिले दिन्छु भन्नुभएको छ त, हाम्रोसँग भिडियो रेकर्ड छ, प्रुफ छ, उहाँले त भन्नुभएको छ।
के नाममा गरिदिन्छु भनेको छन् अरे।
तपाईँको
नाममा हाम्रै नाममा छैन, तेरो नाममा गरौँला गरे।
त्यही त अहिले
अहिले यिनले पाल्दैनन् भनेपछि मेरो अहिले छोरा बुहारीले पाल्दैनन् भनेपछि छोरा बुहारीले सम्पत्ति पाउने अधिकार छैन भनेपछि अहिले
ना त्यो अधिकार छ, त्यो तपाईँको आफ्नो जिम्नी भाग आफूले लग्न पायो, तपाईँको आफ्नो जति छ नि टोटल जिम्नी भागहरू आफ्नो छुट्याउन पाइन्छ, त्यो बाहेक अनि दिन मिल्यो।
पाल्नु परेन मलाई।
तपाईँको हातमा हो, दिने नदिने तपाईँको हातमा हो क्या, त्यो हामीले त्यो भनेर हुँदैन।
हो त, यो यहीले सबै आफ्नो नाममा गरेपछि अहिले नि कसैको नाममा छैन भने यसको नाममा कसरी हुने भयो?
मेरो भागमा परेको भने मैले सबै भने, पाउने त सबैले हो नि। जेठाजु छन्, सासु ससुराको अलग भाग हुन्छ, मेरो भाग अलग हुन्छ। मैले मेरो नाममा सबै गरिदेऊ थोरै भनेको।
सौताबाटको छोरा छ त, छ,
ए सौताबाट छोरा छ, एउटा छोरा,
सबै
जेठीबाटको छ।
त्यसो भए तिन भाग लाग्ने भयो होइन?
3 भाग लाग्छ नि।
3 भागमध्ये अब कस्तो कस्तो छ भने चाहिँ उहाँको नागरिकता बनाइदिनु होला है, भोलि गए पनि बनिहाल्छ, एकैछिनमा भइहाल्छ। नभएपछि हामीलाई फोन गर्नु होला, म फोन गरिदिउँला यहाँको वडा अध्यक्षलाई। भन्नुहोस्, बिहा दर्ता बनाइदिनुहुन्छ कि नै?
हजुर बनाइदिन्छ, बनाउँछु भनेपछि बनाइदिन के भएर?
बनाइदिनुहुन्छ है।
यसले
तपाईँको छ नि अब बिहा दर्ता बनाइदिन्छ भन्नुहुन्छ, खासै केही बिग्रेको भएछ छैन तपाईँको, केही बिग्रेको छैन नि त। बिहा दर्ता तपाईँको नागरिकता बनाएपछि बस्नुहुन्छ? तपाईँको त भाग छुट्याइदिएछ नि त,
छुट्टै त दिएन, अब गरेर खान दिनु परेन।
गरेर खान दिइहाल्छ नि। केही टर्चर भएपछि हामीलाई फोन गर्नु होला।
कहाँ टर्चर किन गर्दैनन्?
कोहीले गरेको छैन, आफूले गरेर खा।
टर्चर किन गरे छैनन्? टर्चर नगरेर म गएँ औँला, कसैले गरेका छैनन् अरे। म त अब मर्नु न बाँच्नु।
टचर यहीले गरेछ। यो नल्का गए पनि म वहीँनिर गएपछि यस्तो गर्छ।
त्यही त,
अनि तपाईँले छोयो खानुहुन्न अरे बुहारीको पानी दिँदा।
यो छोरो तेरो मेरो काखको लोग्ने मसित सुतिया लोग्ने आफूले सुताइ भन्दाखेरि मैले देउता गरेको छु, म खाइन्न,
खाना मेरो हातको खान्नन्।
त्यही त, त्यही कुरा छाड्नुभयो।
छोडे आउँ, छाडेँ मैले। छोरो सुतालिसकेपछि म यसको लोग्ने छोरो यसका बिस्ताराबाट मैले लगेर म सुताइसकेपछि म त्यसकी सौता भइसकेपछि भनेर यस्तो आरोप लगाई भनेर मैले तब देउता छोडेँ।
होइन, मैले त्यस्तो भने होइन। नाइ नाइ, मैले त्यस्तो भने होइन, मैले त्यस्तो भने होइन।
तपाईँले त्यस्तो त्यस्तो आरोप लगाउनु भयो सासूमाथि,
नाइ नाइ, मैले त्यस्तो भने होइन।
म छोराकी जोइ उँधो भएखेरि
नाइ
सासु भनेको त आमा जस्तै हुन् नि।
अब चाहिँ
नाइ नाइ, मैले त्यस्तो भनेकै छैन, भनेकै छैन, मैले भनेै छैन,
भनेकै छैन गरे। छोराकी जोइ काखबाटी सुतेर चौकी सुक्कर चौकीको पुलिसले थाहा होला, बौनिया चौकीको
भनेकै छैन। त्यही त सोधे भइहाल्यो त। सोधे भइहाल्यो त।
हुन्छ, हामी त्यहाँ पनि जान्छौँ, चौकीमा पनि जानेछौँ हामी।
मेरो ओछ्यानभित्रको तानेर आफूसँग सुताइ गरौँला,
अब कुन चौकीमा हो?
सुताले भने यो
यो बौनिया चौकीमा हो।
चौकीमा एकछिनमा फोन गर्नेछौँ हामी। तपाईँको छोरीलाई पनि फोन गर्नेछौँ है, छोरीले मलाई फोन गरेका छन्, खास के रहेछ छोरीसँग पनि बुझौँ न।
छोरी यहाँबाट गएर छोरीलाई पनि पोइ बनेर उहाँ पोइ भनेपछि त भाइलाई पोइ भनेपछि त हान्ने भइगयो त।
ल ल आमा एकैछिन बन्द, ल धेरै कुरा नगर्नुहोस्, एकैछिन है, म छोरीसँग गरौँ त्यहाँपछि चौकीमा गरौँला।
हेलो,
हेलो नमस्कार,
नमस्कार हजुर, को हजुर?
म चाहिँ भिम मगर पत्रकार।
किन फोन अघि त भर्खर त कुरा गरेको थिएँ त।
मलाई फेरि हान्नु भएको थियो, म तपाईँको घरमा आएको छु होइन, तपाईँको माइतमा आएको छु, तपाईँको आमा मसँग हुनुहुन्छ, तपाईँको बुहारी मसँग हुनुहुन्छ क्या।
हजुर, बुहारी पनि सँगै आउनुभयो?
त्यही भएर कुरा गरौँ भनेको सानो कुरा तपाईँलाई पनि केही थाहा होला नि त,
हजुर।
त्यही भएर हामीसँगै हुनुहुन्छ। अब तपाईँले अब त्यही त तपाईँले पनि बुहारीलाई एकदम कुट्नुभयो अरे, अनि पछि के के छ नि आरोप लगाउनु भएको छ, खासमा के हो यो भनिदिनुहोस् त।
खासमा भन्दाखेरि नि सुरुबाट भन्नु छु है म।
भन्नुहोस् भन्नुहोस्।
उनी नि बच्चा लिएर काखमा लिएर बच्चा आइन् क्या, मलाई देख्दा देख्दै नदेखे जस्तो गरिन् है, मलाई देख्दा पनि नदेखे जस्तो गरिन्। अनि त्यहाँमा फलफुल ल्याएको थियो, केरा के के ल्याएको थियो। अनि त्यहाँ एकछिन सास फेरिहाल्नु, घाँस काट्दै भर्खर घाँस काट्दैछु।
ए ल ल,
अनि त्यहाँपछि फेरि अनि त्यहाँनिर बसिन् हाम्रो सासूहरूसँग वल्लो पल्लो घर गइन्, कुरा गरिन्। मलाई ढोक पनि दिएनन् है तिनले। मलाई पहिल्यैदेखि म माइत थिएँ, माइतबाट पनि मलाई बोल्दैन थिइन्, मलाई देखेपछि थुक्थिन्।
है। मैले तिनलाई पहिला नै मैले एक आखर पनि मैले केही पनि भनेको थिएन, मैले तिनीहरूको बारेमा एक शब्द पनि तिनलाई उता जाऊ पनि भनेको थिएन। अनि आएर बोलिन्। अनि त्यहाँपछि के के सोध्न लागिन्, यता छेउछाउको घरमा सोधिन्, मलाई सोधिन्, म दिदी हो, म तेरो म भनेर आएपछि मसँग बोल्नुपर्ने नि। मैले तिनको बुढालाई पैसा दिएँ, झगडा गरेर यिनीहरू गएर पैसा माग्यो, पैसा दिएँ मैले, गाडी भाडा दिएँ। भोलिको दिन कमाएर उनले आफ्नो बालबच्चा पाल्ने, उसको आफ्नो श्रीमती, उसको आमा बाउ पाल्ने, मलाई त कोही एक रुपियाँ पनि दिन्न। अहिलेसम्म ऊ मेरो भाइको मैले एउटा धागो पनि बाँधेको छैन हेर्नु। अनि भन्दाखेरि मैले भने गीता अनि चाहिँ किन आयो, अनि चाहिँ सानो छोरी लिएर लुगा पनि कस्ता लगाएछौ, अनि किन आयो, अनि चाहिँ भन्दाखेरि अनि
सुन्नु न, अब तपाईँ एउटा कुरा के, तपाईँको बुहारी मसँगै हुनुहुन्छ, तपाईँले कुट्नुभयो के भनेर आरोप लगाउनु भएको थियो, खासमा के हो भनेर तपाईँसँग हामीले कुराकानी गरे हो है। हामी यतिखेर हामी प्रत्यक्ष लाइभमा छौँ यतिखेर होइन।
हजुर हजुर, मलाई चाहिँ उसले तेरो कोही निकाल रन्डी भन्दाखेरि एक झापड चाहिँ मैले हानेकै हो, हानेको होइन, मलाई तेरो कोही निकाल भन्दाखेरि मात्रै हाने हो मैले।
बुहारीसँग कुरा गर्नुहोस् न। तपाईँले एक झापड हान्नुभयो त्यसो भए।
एक झापड हानेको हो। अनि एक झापड हान्दाखेरि मलाई मार्यो कुट्यो भनेर त्यसले कत्रो गाउँ हल्ला गरे हो। हान्न चाहिँ मैले एक झापड नै हाने हो, हानेको त्यसको त्यसरी मरुन्जेल हाने भइदिएपछि उसले कुन हस्पिटलमा गयो, कुन औषधि कुन ठाउँमा गयो, कुन औषधि गर्यो भनेर
त्यही त, एक झापड हानेपछि म यहाँ आएर औषधि गर्ने अवस्था हुन्थ्यो मेरो।
अनि हस्पिटलमा पनि जानुभएको थियो अरे,
उसलाई पनि देखाउनु पर्यो। मैले मरुन्जेल कुटेको छैन, हान्न त मैले एकै झापड मात्र हानेको।
म हस्पिटलबाट मलम लिएर यो घाँटी पुरा बाङ्गो भएको थियो मेरो, खुट्टामा पनि
हस्पिटलमा जानुभयो अरे, त्यसपछि तपाईँले 6000 पनि दिनुभयो भन्ने हामी सुनेका थियौँ, खासमा के हो भनिदिनुहोस् त।
6000 रुपियाँ
कस्तो कसले 6000?
नाइ, त्यो त दिएको छैन, त्यो त कसले भन्यो 6000 रुपियाँ दियो
6000 के भन्ला थियो तपाईँ?
आमाजुले आफ्नो भाइलाई के
भनेर? होइन, त्यो त होइन।
ए भाइलाई हो, ए भाडा रहेछ, भाडा, तपाईँको भाइलाई भाडा दिनुभयो रहेछ।
भाडा दिएर, कहाँ मलाई भाइलाई भाडा दिएको, मलाई कहाँ
भाडा चाहिँ 600 रुपियाँ मेरो बुढाले चाहिँ दिनुभयो। अब आएपछि पहिला पनि हामीहरू तिमीलाई कति पैसा दिन्थ्यौँ, मोबाइल दियो, एकचोटि मोबाइल दिदी छैन भन्दाखेरि मोबाइल दियौँ, पैसा छैन भने 3-4 हजार रुपियाँ दिन्थ्यो, आउँदाखेरि
भाडा त समस्या परेपछि माग्ने त भयो त। साटो मागला को आएको भए
सुन्नु न, अब हामी सुन्नु न एउटा कुरा है, एउटा कुरा सानो कुरा गरौँ, अब त्यसपछि छुट्यौँला तपाईँसँग। कस्तो कि अब तपाईँको बुहारी तपाईँको भाइ तपाईँलाई थाहा छ नि कस्तो व्यवहार के कस्तो तपाईँलाई थाहा छ नि त सबै कुराहरू।
हजुर,
अब यसलाई कसरी गर्नु पर्यो, कसरी मिलाउनु पर्यो, तपाईँ भनिदिनुहोस् न केही कुराहरू।
म त केही भन्दैन हजुर, न म त छोरी मान्छे हो दाइ, के गर्ने, तिनको इच्छा मैले बनाएर बन्ने र मैले नबनाए नबन्ने त्यो हुँदैन। मभन्दा जान्ने सुन्ने हजुर हुन्छ, हजुर नै सोच भए सोच, म त गाउने मान्छे, सानो सोच हुन्छ, मलाई थाहा छैन।
हुन्छ हुन्छ, ल तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँले जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
नै। म पनि कुरा गर्छु त, त्यो मैले जाँदा जाँदै तेरो कोही काली मैले कतिखेर भनेको छु।
कुरा गर्नु रे ल, ल कुरा गर्नु, कुरा गर्नु, कुरा गर्नु, ल
हेलो
अलि माथि हेर्नु।
दिदी, अनि मैले जाँदा जाँदै हजुरलाई तेरो पोइ निकाल मैले भनेको थिएँ।
चुलामा बस्दाखेरि भन्यो किन गीता किन आयो भने तिम्रो आमा त्यस्तै, अनि तेरो कोही निकाल रन्डी भनेको थिएन गीता, भनेको भनेको
यहाँ सुन्नु नै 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 दिदी, यहाँ सुन्नु होइन, म यहाँबाट गएँ, जाँदाखेरि म अब हजुरलाई एक्कासी सोद्धाखेरि हजुरले मलाई भन्नुहुन्थेन, मैले हजुरकी सासूसँग सुतेँ।
मलाई तिमीले सोधेनौ, मेरो सासूको घर जेठी सासूको घर गयौ, त्यहाँ बस्यौ,
सुन्नु न, मेरो पनि कुरा सुन्न दिनु भन्नु न।
सुन्छन् सुन्छन्,
अनि मेरी सासूलाई सोध्यौ, मेरो फुपू सासू आउनुभयो फुपू सासूलाई सोध्यौ, तर तिमीले मलाई एक आँखा सोधेनौ। मैले क्षितिजलाई भने क्षितिज माइजूलाई बोलाएर ल्या, अनि बोलाएर ल्या भन्दाखेरि आएको बाल माइजू म मासु पिठो मिच्छु भन्दाखेरि तिमी जबरजस्ती बोलाउँदाखेरि आयो कि त तिमीले मलाई दिदी तपाईँको भाइ कहाँ छ भनेर एक आँखा सोधेनौ गीता। झुट नबोल, झुट बोलेपछि उपरवाला भगवानहरूले एक न एक दिन मिसाग पनि देला।
ए त्यही त झुट, हाम्रा छोराछोरी पनि छन् के, छोराछोरीका टाउकामा हात राखेर मलाई मैले पनि झुट बोले छैन दिदी।
सुन सुन, तिमीले पनि तिम्रो छोराछोरी होइन, त्यो त हाम्रो सन्तान हो, हाम्रो छोराछोरी हुन्।
त्यही त
म तिमीलाई रिसाएर पनि भने होइन, छोराछोरी के हाम्रा न तिम्रा सबैका छोराछोरी एउटै हुन्, तर झुट नबोल। तिमीले तिम्रो कोही निकाल भन्यौ तब मैले हाने, मलाई कोही निकाल नभन्ने।
नै, यहाँ सुन्नु न दिदी, मेरो पनि त कुरा सुन्नु न।
ल ल ल, ठिकै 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 छ, त्यो कुरा पछि तपाईँसँग ल ल ल ल ठिकै ठिकै छ, म अब त्यो राखौँला।
नै मैले भनेको पनि त भन्नु पर्यो त। त्यत्तिकै उनले निकाल भनेर भनेको छ, नि कहाँ कसरी भने, त्यसरी भने भए मलाई जिउँदो छोड्थे।
हुन्छ, हामी अब टाइम नभएर तपाईँसँग छुट्टिन्छौँ यतिखेर होइन, छुट्टिन्छौँ। अब तपाईँसँग पछि कुराकानी गरौँला, अरू कुरा बाँकी कुराकानी तपाईँसँग पछि गरौँला। अब तपाईँ चाहियो भने हामी भोलि फोन गर्छौँ तपाईँलाई है।
तपाईँ त पक्रेर ल्याउनु भन्नुहुन्थ्यो त अरे।
ल हुन्छ, ल ल ल ल ल ल। जस्तो कि तपाईँको आमाज्यूले तपाईँलाई पिट्नुभयो के के भनेर आरोप लगाउनु भयो भर्खर पनि, अहिले मैले कल गरेँ होइन, तपाईँ सुन्नुभयो, सबै साँचो हो कि झुटो हो के हो भनिदिनुहोस्।
यस्तो होइन, मसँग एक रुपियाँ पनि थिएन। मेरो बुढा गएको 12-13 दिन भइसक्यो, खबर आएन। अनि मैले टोइलेटभित्र गएर फोन गरेको सुनेको थिएँ कि दिदी म आउँदैछु भाडा बनाइदिनु भनेर भन्न सुनेको थिएँ। मलाई शङ्का भयो दिदीको घरबाट गयो कि भन्ने शङ्का भएर मैले एक कट्टा धान बेचेर आफ्नो आमाजुलाई फलफुल लिएर गएँ। जाँदाखेरि अनि मलाई उता आएको देखेर मेरी आमाजुले यस्तो मुख फर्काइहाले के, उतातिर बसेको थिएँ, मेरी आमाजुको फुपू सासू र सासू अगाडि बसेको थिएँ। अनि म सिधै गएँ। अब आमाजुलाई सोद्धाखेरि त भन्ने होइनन्, उनको सासूलाई सोधिहालौँ भनेर मैले सासूलाई सोधेँ, मम्मी अनि यसको बाबा यहाँ आएको थियो कि भनेर। अँ आएको थिएँ, अनि तेरी दिदीले भाडा दिएर भगायो भनेर भने होइन उनको सासूले।
अनि पछि दिदी पनि आउनुभयो, उताबाट दिदी आउनुभयो, मैले खुट्टामा ढोग गर्न लाग्यो, भइगयो भइगयो ढोग नगर भने। अनि पछि आमा छोरीको कुरा भयो, आमा छोराको कुरा आउँदाखेरि गीता त यहाँ आइछन् भनेर भन्नुभयो होइन आमाज्यूले। कहाँ ठग दिए भने नपताए छायासँग कुरा गर, छोरी सानो छोरीसँग कुरा गर्नु पठाएँ होइन। अनि पछि म अझ उता आफ्नो श्रीमानलाई फोन गरेर के भनेका क्या मेरो आमाज्यूले, अनि चक्रकी बुढी यहाँ आछ, मतलब कृष्ण होइन, उसको बुढी यहाँ आछ, अनि उसले यस्तो यस्तो सोद्धाखेरि ऊ यहाँ आएको थियो नभनिदिनु, भोलि मेरो भाइ मार्न मराउन सक्छ, केही गर्न सक्छ भन्ने कुरा गरेँ कि मेरो आमाज्यूले आफ्नो श्रीमानलाई फोन गरेर। अनि म त्यस्तै उनको सासूहरूसँग बसेको थिएँ, भान्जालाई बोलाउन पठाएँ।
न सर्टकटमा सारांशमा भनिदिनुहोस्, सारांशमा लामो हुन्छ, सारांशमा सर्टकटमा भनिदिनुहोस् है।
अनि यस्तो गरेँ होइन, अनि भान्जालाई बोलाउन पठाएँ, ऊ क्षितिज अनि माइजूलाई बोला भने। अनि म बोलाउँदाखेरि भित्र गएँ, तिमी आगो बाल म पिठो मिच्छु भने दिदीले। अनि के कारणले आयो भनेर सोध्नु भएन, दिदी यस्तै यस्तै गरी हजुरका भाइ गएछन्, अनि मसँग फोन पनि छैन, अनि हजुरलाई फोन गर्दा मैले सुने।
भन्न खोजेको तपाईँको श्रीमानलाई तपाईँको उसले भगायो त्यही भन्न खोजेको हो।
त्यही। अनि नाइ यसरी भगायो भने शङ्का भएन कि मलाई यताबाट आएको थियो कि भनेर खोजी गर्न गएँ कि म सोध्न गएको।
कति वर्ष भयो थियो तपाईँहरूको कन्ट्याक्ट, श्रीमान र तपाईँको कन्ट्याक्ट नभएको?
8 11 कति 11 दिन 12 दिन मात्रै भएको थियो कि म सोध्न मात्रै गएको, यस्तो थाहा पाउनु भएको थियो कि भनेर।
ए
अनि पछि नाइ मैले कहाँ थाहा पाएँ गरेँ, त पुलिस चौकी गर्छै गरेँ, अर्को गर्छै गरेँ, अनि भाग्ने त भयो गरेँ, मैले भगाएँ के गर्छै भनिन् के मेरो आमाज्यूले। त्यो भन्दाखेरि अनि मैले भने उहाँ आमा पनि क्यार क्यार गर्ने, यहाँ छोरी पनि क्यार क्यार गर्ने, आमा छोरी एकै, मलाई त सपोर्ट दिने कोही पनि छैन भन्दाखेरि प्याच यसरी मुखमा हानिहालिन् के मेरो आमाज्यूले।
ल ठिकै छ, अब जे भयो भइगयो, पुरानो कुराहरू अब नकोट्याउँ होइन। तपाईँ यो घरमा बस्न चाहनुहुन्छ कि नै
चाहन त अब के गर्ने,
भनिदिनुहोस्। अब यहाँ छ यो भिडियो रेकर्ड हुने भयो सधैँभरिको लागि होइन।
बस्ने आधारै छैन। अहिले हेर्नु न, गाउँ समाजले सपोर्ट गर्दैन, घरकोले त्यस्तै गर्छन् त मैले कसरी बस्नु त?
घरकोले भनिरहेछ नि त, तपाईँको सासूले बसेपछि आउनुहोस्, कोठा दिएछु, के अरे जग्गा दिएछु भन्नुभएको छ नि।
भोलि ससुरा आएपछि त्यस्तै हो फेरि।
अब भोलि नागरिकता बनाइदिन्छु भन्नुभएको छ तपाईँलाई।
ल भोलि नागरिकता बनाइदिन्छु, विवाह दर्ता बनाइदिन्छु भनेपछि गाउँ समाजको पनि रेकर्ड गर्नुपर्ने क्या। अहिले गाउँ समाजले कसरी क्यार क्यार गरे, दुःख परेको बेलामा कोही आउँदैनन् के।
होइन, त्यो कुरा गाउँ कुरा छोडिदिनुहोस्, समाजको कुरा छोडिदिनुहोस्, यहीँ बोल्नुहोस्। तपाईँलाई भन्नुभएको छ तपाईँको सासूले, यदि बस्नुहुन्छ कि नै त्यति मात्रै भनिदिनुहोस्।
नागरिकता बनाइदिनु पर्यो, विवाह दर्ता बनाइदिनु पर्यो, मेरा छोराछोरीको जन्म दर्ता बनाइदिनु पर्यो, त्यसपछि बसौँला।
तपाईँको बुहारीले भन्नुभयो, सुन्नुभयो नि, के भन्नुभयो?
सुने नागरिकता बनाइदिनु पर्यो, जन्मदत्त बनाइदिनु पर्यो भने यसले पनि सासु आमा जस्तै मान्नु पर्यो क्या, आफ्नै आमा बिर्सेर मलाई आमा मान्नु पर्यो।
त्यसपछि तपाईँले बनाइदिनु भयो।
मलाई आमा मान्नु पर्यो। आमाको कुरा सुन्नु भएन, माइत पनि ठिक तरिकाले जानु पर्यो। म त्यो आमा पापकी आमा हो, धर्मकी आमा हो, यो सोचेपछि यसलाई नगरेर म कसलाई गर्ने भएँ त?
जस्तो कि भने नि, अब तपाईँले पनि अब आमा जस्तै मान्नु पऱ्यो होइन, आमा जस्तै मान्नु पऱ्यो।
मलाई सब चिज पुगेपछि म माइत किन जाने भएँ?
तपाईँको लागि उहाँले अब बनाइदिन्छु भन्नुभएको छ, भोलिको
त्यसले मान्नु पर्यो त।
हजुर हजुर,
भने भोलि बनाइदिन्छन् होइन। तपाईँ यो घरमा बस्नु पऱ्यो, यो झगडा सगडा गरेर काम छैन। भोलिको दिन अझ तपाईँको श्रीमान आइसकेपछि मिलेन भने त्यो छुट्टिन आफ्नो ठाउँमा छुट्टिन सक्यो होइन, छुट्टिएर डिभोर्स पनि गर्न सकियो।
त्यो
अब तपाईँको छोराछोरी सानसाना छन्, उनको भविष्य के हुने हो त भोलिको दिनमा?
त्यही छोराछोरीको भविष्य लागि त हो त यस्तो।
अहिले बोर्डिङमा हालेको छु, पढाइ कसरी बिग्रिया छ, दिमाग उडीको बच्चाको।
त्यही त आमा अब छ नि, अब तपाईँको बुहारी भोलि आएपछि बसाउनुहुन्छ कि नै?
बसाउने किन नबस्ने गरे, बच्चाले छौडाली माउ हो त, म जस्ती महिला हो यो पनि। यसले बुझ्नु पर्यो कि म पनि एक बेरी सासु हुने हो भनेर यसले चिन्नु पर्यो, म पनि एक बेरी बुहारी भए मैले सोध्नु पर्यो। ए
हुन्छ, तपाईँ भोलि आउनुहुन्छ कि नै? भोलि
भोलि विवाह दर्ता सब बनाइदिन्छु भने चाहिँ भोलि म आउँछु।
महिलाले बुझ्नु पर्यो, यसले पनि सासु हुने हो भनेर बुझ्नु पर्यो यसले,
तपाईँलाई उहाँले के भन्नुभएको छ, बिहा दर्ता र नागरिकता बनाएपछि म यहीँ बस्छु भन्नुभएको छ।
हो र यसले पनि आमा जस्ती मान्नु पर्यो के।
अब तपाईँले आमा जस्तै मान्नुपर्छ, मान्नु नि हो?
उनले पनि छोरी जस्तो मान्नु पर्यो त मलाई।
म यसले मान्यो, तैँले मानेपछि म सेवा
म मान्नेमा त म मान्छु, म मान्छु।
तपाईँले झुक्ने हो क्या खासमा? तपाईँले झुक्ने हो कि खासमा त? अब
झुक्ने त मैले हो, म सानो मान्छे, म झुक्छु त भने म उनले पनि पछि छोरी जस्तो जस्तो आफ्नो छोरी उस्तै
ल ठिकै छ। अब यो उहाँ चाहिँ अब उहाँले भन्नुभएको छ, माग राख्नु भएको छ एउटा जन्मदर्ता र छोरा तपाईँको नातिको क्या जन्मदर्ता र उहाँको बिहा दर्ता नागरिकता बनाइदिनु पर्यो, तपाईँ बनाउन तयार हुनुहुन्छ
नातिको त बनाएको छु मैले। यसले मान्नु पर्यो मेरो सही बाटोमा सही सलाहमा
नै? मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न यति भन्नु।
हुन्छु, किन हुन्न अरे?
ल ठिकै छ, अब कुरा मिल्छ यो, तपाईँ यहाँ घरमा बस्नु होला। अब भोलि गएर फोन त भइहाल्छ, किन छोरा छ
छोरालाई फोन लगाउन पठाउनु न,
छोराले नमाने के भयो, 2 वर्ष म्याद पुगेर त आइजान्छ त, 2 वर्षमा
उहाँ छ नि, त्यही त हो, 2 वर्ष आइहाल्छ नि त।
त आउन सक्छ नआउन सक्छ, यिनीहरू भोलिको दिनमा भगाउन सक्छ।
कमाउन दिनु पर्यो त। नआएपछि के छोरो पालेर बसाली, मेरो के पोही छ र?
हो
मेरो के पोही छ यहाँ? मेरो पोही कस्तो गर्छ, आँसी बन्चरा हतियारले हानेर मलाई कस्तो गर्छ, मेरो जेठानी यहीँ छन्,
ठिकै छ। अब सुन्नु न, अब त्यो छुट्टिन पनि पछि सक्नुहुन्छ, भोलि आएर बस्नु होला।
सहारा दिने यस्तो गरिकन।
उहाँले भोलि बनाइदिन्छु भन्नुभएको छ, आएर बस्नुहोस्। सासूलाई सेवा गर्नु के छ र? अब खाना बनाएर दिँदा केही फरक पर्दैन, उहाँ पनि एक्लै हुनुहुन्छ।
कोही छैनन्, कोही छैन,
दुखी बिमारी भएपछि मलाई पानी दिने मान्छे छैन। मेरो छोराको बिहा गर्ने अमेर थिएन, मलाई साउदी जान लाग्यो, बा मलाई पानी दिने, चिसो पानी र मलाई तातो रोटी दिने बनाइजा बा भनेर मैले बाध्यताले मेरो छोरालाई बिहा गराएँ।
कोही छैन। ओ
अहिले मलाई यसले आमासित कुटाइन कि, यसले मलाई आफूले कुटिन कि, मलाई रन्डी भनेन कि, मेरा लुग्नेले ज्या ज्या भने त्यही भन्छ, यसले रन्डी भन्छ, छक्का भन्छ, किन कि रन्डी भन्छ। म अर्काको विवाह गरे, मेरो माइतीले मलाई मन नपरेर जबरजस्ती बिहा गर्दाखेरि म गइनँ, यसको यो बुढाको आएँ, मलाई मेरो बुढाले किनै भन्छ कि यसले पनि मलाई किनै भन्छ। मलाई कस्तो सङ्कट छ।
ल ठिकै छ आमा, तपाईँ अब तपाईँको बुहारी भनेको छोरी जस्तै समान हुन, त्यही त छोरी जस्तै हुन न।
छोरी हो, मैले छोरी भनेर सम्झेर
सकेसम्म हामीहरूले मिलाउनु पर्छ। यही समाजमा बसेपछि हामीलाई समाजै चाहिन्छ होइन, मर्दा पनि चाहिन्छ, जमिदा पनि चाहिन्छ, समाज चाहिन्छ होइन।
मलाई पानी दिने मान्छे छैन।
त्यही त अब तपाईँको बुहारी भोलि आउनुहुन्छ, सुन्नु न आमा एकछिन है, सुन्नु है, तपाईँको बुहारी भोलि आउनुहुन्छ, नागरिकता के छ बनाइदिनु होला, सँगै बस्नु होला मिलेर।
कति दुःख छ मलाई, कति पीडा छ।
तपाईँलाई बुहारीले खानासाना बनाएर दिइहाल्छन्, के छ र भोलिको दिन यदि मिलेर बसेनन् भनेपछि छोराको मन फर्क्यो भनेपछि बस्छन्।
ए जे गर्छन् पछि 2 वर्ष अहिले कमाउन आउँदा कमाइकन आउन दिनु पर्यो छोरालाई,
यदि हो त हो मैले भन्न खोजेको पछि त्यो भएन भने
पछि जे गरन्
हुन्छ, भोलि बनाइदिनु होला है।
हुन्छ। अब चाहिँ यसले यसको माइती ल्याएर, यसको दिदीबहिनी गएर आएर, यसकी आमा आएर मलाई दबाब नदिनु पर्यो मेरा घरबाट।
कोही आउँदैन, सुन्नु, अब यो भिडियो तयार छैन।
यसले पनि सामान लगे होइन, तँ आएर अटो लगेर लगे होइन, यो आएर लिन आयो, तँले बोलेको छैन, तँले बोलेको छैन, सबले गर्छन्।
चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, एकछिन चुप लाग्नु, चुप लाग्नु के, सुन्नु न, चुप लाग्नु न।
सम्धिनी आएर त मलाई भन्नु भनिन् नभन्नु भनिन्, हान्दा पनि कति 3 पटक सम्धिनी
सबैले
ल ल
आए।
हाने कि मेरो माइतीपट्टि सबैले हाने के।
ल ल ठिकै छ, त्यो जे भयो भएको पुरानो कुरा छोडिदिनुहोस्। अब हामीले नयाँ कुरा सुरुवात गर्छौँ। अन्ततः तपाईँ भोलि यहाँ आउनु पर्यो, उहाँले नागरिकता बनाइदिन्छु भन्नुभएको छ, बिहा दर्ता बनाइदिन्छु भन्नुभएको छ। तपाईँले सासूलाई सेयर गर्नुहोला, उहाँको पनि कोही छैनन्। भोलिको दिनमा तपाईँको श्रीमानको मन फर्क्यो भने सँगै बस्न सक्नुहुन्छ, यदि फर्केन भनेपछि अब डिभोर्स गर्न सकिन्छ।
सर सुन्नु, नागरिकता बनाएर जन्मदत्त गरेर अझ फेरि गएर अझ उजुर बाजुर अझ माइती ल्याएर त्यस्तो गऱ्यो भने त यसको पनि कारबाही हुनु पर्यो त।
त्यो हुँदैन, त्यस्तो हुँदैन के, त्यो हुँदै हुँदैन। तपाईँ नबोल्नुहोस्, कोही पनि नबोल्नुहोस्, त्यो हुँदै हुँदैन।
हो, तँले यसले बाहिर बोल्न पाउने गरी मेरो मान्छेले बोल्न नपाउने गरे यस्तै गरेर आएर आङ्लो गुटेर परबाटी ज्वाइँ छन्, लोग्ने मान्छेलाई पनि हात हालिन् र सम्धिनीले
ल ल ल ल ठिकै छ। के भन्न चाहनुहुन्छ? तपाईँको छोरा विदेशमा बसिराख्नु भएको छ, ल अन्तिममा म्यासेज दिनुहोस् ल यहीँबाट, के भन्नुहुने छोरालाई, के म्यासेज दिन चाहनुहुन्छ?
के भन्ने,
सन्देश दिनुहोस्, एउटा सन्देश छोरालाई सन्देश दिनुहोस्।
के भन्नु, बुहारी यहाँ बस्छे, नाति नातिना अब छन्, अब चाहिँ यसले राम्रोसित मसित मिल्छ भनेपछि म पनि यससित मिल्ने भएँ। छोराले राम्ररी कमाइ काज गरौ आऊ, छोराछोरी बोर्डिङमा हालेका छन्, फिस तिर्नु छ, राम्रोसित कमाइ काज गरौ आऊ, आफ्नो बालबच्चा हेरौ, आमालाई पनि हेरौ।
ठिकै छ, तपाईँको विचार पनि राम्रो होइन, तपाईँको विचार पनि राम्रो हो। तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो कि हामीलाई त ब्लक, मलाई त ब्लक गरेछ, कृष्ण रोकाएले हामीलाई ब्लक गर्नुभएको छ।
त्यो बलक गरे केही हुँदैन सर।
नै एकछिन, त्यो त के हुँदैन, मैले भन्न खोजेको कृष्णजीलाई भन्न खोजेको, तपाईँले मलाई ब्लक गर्नुभएको छ, जस्तो कि तपाईँको आमाले पनि भनिसक्नु भएको छ र तपाईँको श्रीमती पनि हुनुहुन्छ, श्रीमतीले के भन्नुहुन्छ? तपाईँ भन्नुहोस् न, के भन्नुहुन्छ अन्तिममा तपाईँको श्रीमानलाई
के भन्नु,
भन्नुहोस्। तपाईँलाई पनि ब्लक गर्नुभएको छैन?
बलक भएको छ, बलक गरिदिएछ।
कृष्ण रोकाएजी, तपाईँले यदि होइन हामीलाई हेरिराख्नु भएको छ भनेपछि त्यो ब्लक खोलिदिनु होला। घर परिवारमा झगडा भइहाल्छ, सानोतिनो झगडा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँले कसरी मिलाउने हो भन्ने हुन्छ के, आफ्नो श्रीमतीलाई कसरी माया गर्ने, कसरी मिलाउने भन्ने तपाईँको हातमा हो। हामीले गरेर केही हुँदैन। तपाईँले हामीलाई आफै फोन गरेर बोलाउनु भयो, जानुहोस् मेरो श्रीमतीले न्याय पाएन, पीडित छ भने तपाईँले हामीलाई बोलाउनु भयो र हामी आएको हो। सकेसम्म हामी पनि त्यही चाहन्छौँ, मिलाउनु भन्ने चाहन्छौँ। जे होस् तपाईँको आमाले भन्नुभएको छ, म यदि मेरो बुहारी बस्छ भने म उहाँलाई नागरिकता भयो बिहा दर्ता बनाइदिन्छु भन्नुभएको छ। त्यो धेरै राम्रो कुरो हो। सासूले पनि राम्रो कुरा गर्नुभएको छ, धेरै राम्रो कुरो हो। हामी यति भन्दै हामी अब छुट्टिन्छौँ। बाँकी अरू अपडेट बाँकी छ है साथीहरू। फेरि हामी यो भोलिको दिनमा के हुन्छ फेरि अपडेट राख्नेछौँ। यसमा हामी अहिले इन्डिङ गर्दैनौँ। पनि पीडितहरू महिला अथवा पुरुष पीडित छ भने त्यो कुरा राख्न पाउँछ। त्यो भिडियोले गर्दा कुनै गाउँ समाजमा नकारात्मक असर पर्दैन है। कतिपय भन्छन् यो गाउँको नाम बेइज्जत हुन्छ, त्यो भिडियोले असर पर्दैन है साथीहरू। तपाईँहरू बुझ्नु भएको छैन। यदि बुझ्नु भएको छैन भनेपछि तपाईँले हेर्नुभयो होला, हामी त नेपालका हरेक जिल्लामा जान्छौँ, हरेक ठाउँमा जान्छौँ, यस्तो भिडियोहरू बनाउँछौँ। सकेसम्म त हामीले महिलाहरूको बारेमा न्यायको लागि हामी बढी बोल्छौँ। महिलाको बारेमा दुखी पीडित भयो, कतिपय मान्छेहरूलाई हामीले सहयोग पनि गरेका छौँ। तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ भिडियो। भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।